नागपूजा गर्दाखेरि कस्ता फूलहरू चढाउने? धेरै भक्तहरूले मलाई प्रश्न गर्नुभएको छ, तर एकदमै सामान्य प्रश्न छ, तर बुझ्नुपर्ने कुरा भने एकदमै विशेष छ। अब हामीले अरू अरू भगवानहरूलाई आफ्नो खुसीले फुलहरू चढाइरहेका हुन्छौँ, तर नागपूजा गर्दा भने एकदमै ख्याल गर्नुहोला हजुरहरूले। यस्तो छ, विधि विधानले गर्दा हामीलाई धेरै कुराबाट सतर्क हुनबाट, त्यो हुन्छ नि घटना घट्नबाट बचाउँछ, सतर्क गराउँछ कि भनेपछि अब जस्तै नागपूजा गरिरहँदाखेरि हामीले पहेँला फुलहरू, सेता फुलहरू प्रयोग गर्नुहोला। रङ्गीचङ्गी फुलहरू सँगै राता फुलहरू, बास्नादार फुलहरू त्यस्तो चाहिँ नगर्नुहोला। कस्ता फुलहरू? सेता, त्यही पनि बास्ना धेरै नभएका, एकदमै सामान्य खाले, पहेँला जुन अत्यन्त सुगन्धित नहोस्, हल्का मात्रामा सुगन्ध होस्, अथवा सामान्य खाले फुलहरू जुन चाहिँ एकदमै सामान्य छन् त्यस्ता फुलहरू हामीले चढाउनुपर्छ। रङ्गीचङ्गी राता एकदमै त्यस्तो गर्नु चाहिँ सकेसम्म हुँदैन है त। अब कसरी नागपूजा गर्ने, के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा चाहिँ म शास्त्री सन्तोष युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूको प्रश्नको यो उत्तर लिएर आएको छु। अन्य केही प्रश्न छ भने कमेन्ट गर्नुहोला। हर हर महादेव।